ल फाइनली गाइस, ल टिका लगाउँ।
अलिक लामो छ अब
कस्तो कस्तो छ मालाहरू।
ए हुन्छ जस्तो भयो नि हालिदिनु।
औ त हालिदिनु मुस्कानले।
Good morning guys, welcome back to my new vlog. So तपाईँहरूलाई मेरो भ्लगमा एकदमै धेरै स्वागत छ र तपाईँहरू सबैजना सन्चै एकदम आरामै छु, म सन्चै एकदम आरामै छु। सो फाइनली आज रहेको छ भाइटिकाको दिन है। अनि सो भिडियो बनाउँदैछु मैले यहाँनिर। अब हामी चाहिँ अब अघि भिडियो स्टार्ट गर्नु पनि फोनमा चार्ज पनि थिएन, अनि सबै तयारी भएर है, रेडी भएर अब हामी चाहिँ टिका हाल्न आँटेको। यहाँ बहिनीहरूले यहाँ रेडी बनाइरहेछ। त्यही हो गाइस, ल अब टिका सिका हाल्नुपर्ने हुन्छ।
तिन पहर बाँकी ल्याएको
त्यही हो, अब गाउँतिरको यस्तै छ होइन, गाउँतिरको।
अलिअलि छास छास लान क्या
फाइनली ल टिका लाउने कार्यक्रम हुँदैछ। सानो फुच्चे भाइदेखि होइन, फुच्चे भाइ टिका लाउँदैछ।
गाइस, म त यता छु।
यहाँ भिडियो गर, राम्रो राम्रो कहाँ कहाँ चुहाइदिइसक्यो मेरो लुगामा, सबैलाई देखा।
यहाँ पर्खिदिँदै दिन्छ।
त्यो अम्लाले क्यामेरा छोप्ला फेरि।
हेर हेर यता यता चुहाइदियो।
आज चाहिँ यहाँ टिका लाउँदैछ।
एकपट्टि मात्र नदेखा अरे, एकपट्टि मात्र नदेखा अरे जम्मेलाई।
सानो सानो टपरा बुन्नु है अहिले मैले हामीले हालिदिइसक्यो।
यता
यता बुनेर सबै टपरामा टिका ट्याक ट्याक हाल्नु।
दामी छ।
आउँ चाहिँ थाली ल्याइदिनु पर्यो।
त्यो गहिरै हुन्छ नि।
बिरे मामाहरू छ त उति राम्रो।
यति नै हो पाकेटको
कति परेको
पुग्छ होला कि? यस्तो कतिवटा ल्याएको
तँलाई हल्लाको हल्ला के नगर।
यस्तो पाकिट अनुसार एक एकवटा सिन्का हुनुपर्छ क्या।
होला नि त अरू होइन, अरू पनि छ राखेको?
ऊ त्यहाँ छ तिनवटा।
ए पुग्छ त्यो, त्यहाँदेखि पुगिहाल्छ।
हो यस्तो पाकिट।
दुनामा खने माला हालिसक्यो।
यहाँ
ए भाइलाई हालिदिनु पर्दैन सुरुमा?
मगरकै छोरी
ए हुन्छ।
ल ए भाइलाई त हेप्पे छ नि।
हाम्रो
फाइनली गाइस, आजदेखि तिहार।
फाइनली गाइस हामी चाहिँ घरबाट निस्किसक्यौँ होइन। फुपू घर हिँडेर तल छ कि फुपू घर चाहिँ अब यहाँदेखि एक घन्टा जति नै लाग्छ यार जानुको लागि चाहिँ, गाह्रो छ।
कोसेली
कोसी साला गाह्रो छ र कतिखेर पुग्ने। ए गाइस गाउँठाउँको बाटो फेरि अब उता बाटो साटो पनि भत्किएको थियो, ऊ पुग्नु पर्ने, ऊ त कोसी भएको छेउ क्या तल छ। अनि यार कतिखेर पुग्ने होला गाइस। त्यही हो गाइस, हामी जाँदैछौँ। फाइनली गाइस हामी चाहिँ फुपू घर आइपुग्ने बेला भइसक्यो होइन। हिँड्दा हिँड्दा लास्ट गर्मी भएर यहाँ छ हाम्रो फुपू घर चाहिँ। अनि यो दुधकोसी छेउमा हो क्या हाम्रो फुपू घर चाहिँ, दुधकोसीले सिमाना छुट्याएको छ है, उदयपुर र भोजपुरको। त्यही हो, फुपूहरू के गर्दै हुनुहुन्छ होइन, यस्तो छ। आम्मा त्यो अगाडि अगाडिमा यस्तो गर्मी भइसक्यो है, कुकुरले टोक्छ के हो।
चुप भन्नु
बल्ल बल्ल आएर दोकानमा एक घन्टै हामी त बसेको। फाइनली गाइस अब हामीले टिका लाउनु पर्ने हुन्छ। हाम्रो बाबुहरूले चाहिँ टिका लगाइसक्यो, ल
लु तिमीहरू बस, लु तिमीहरू बस पटाउनु।
खिचेको
खिचिसकेको, ल सबैलाई देखाइदिइसकेको। ल बाबुले चाहिँ टिकाहरू पनि लगाइसक्नु भइसकेको छ। अब हामी बस्नुपर्ने हुन्छ यहाँनिर।
यहाँ अहिले
पहिला ठुलो भाइहरूलाई यता यहाँ बनाइदिनु है।
ल ल ल साइड लाग्यो न, त्यो साइड लाग्यो,
के
लु त्यतिकै त्यतिकै लु लु लु, पर्दैन, खुट्टामा ढोक्नु पर्दैन
खुट्टा ढोक्नु।
खुट
पर्दैन आज खुट्टै ढुक्नु आउँदैन।
पर्दैन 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 अरे।
हाम्रो त खुट्टैमा ढोग्ने त अलि यता सार्नुहुन्छ
अलि भाइ पर्ने।
हुन्छ होला अलिकति साथ।
ल है
यहाँ पनि फेरि अघि जस्तै गर्ने।
त्यो पिठो लाएर अनि फुल चुनचुन राखेर बत्ती बाल्दैन।
खासै पर्दैन हामीलाई त, खासै पर्दैन हौ फुपू।
खै त पिठो कहाँ पुर्यायो फेरि?
ठिकै
अब टिका लगाइदिनु है नि,
ल ठिक टिका लगाइदियो अनि माला खेप खेप लगाइदियो।
टिकाको दुना कहाँ? सिन्का फेरि कता हरायो त फेरि?
कान्छाले
ल गरेर देखाइदियो अरे, ए तेरोबाट गर अरे उसले।
ल ल ल अब अहिले हुन्छ त, मेरो भिडियो सब हेरिहाल्छ नि।
भेटी होइन
आफू त मोबाइल पनि चलाउनु जान्दिनँ।
भिडियो
के गर्दैछ?
सिन्का हरायो। मेरो मोबाइल पनि अब आउँछ नि। बाटो लाग्दै किनिसक्यो होला ठुलो भाइले।
किनिसक्यो।
अब मङ्सिर पहिलो हप्ता त
ठुलो आउनु अहिले लगाइरहेको थियो, फेरि गर्मी भएर मुख धुरो।
अलिक लामो छ अब
कस्तो कस्तो छ मालाहरू।
ए हुन्छ जस्तो भयो नि हालिदिनु।
औ त हालिदिनु मुस्कानले।
कान्छालाई पो कान्छा जत्रै माना।
ल त दुईटा लगा ल।
ओहो जोड।
खोइ खान्छ।
कान्छालाई छ यहाँ।
ल देखाइसक्यो। ल ल फुपूलाई यहाँ टिका लगाइदिनु हुँदैछ हाम्रो बाबाले। हामीले टिका लगाइसक्यो है, देख्न सक्नुहुन्छ टक्कसँगले। अब यहाँ भाइलाई लगाइदिएपछि दिदीलाई पनि त लगाइदिनु पर्यो होइन, गाउँको चालचलन अनुसार होइन फुपा?
भएन।
फुपूले त लुगा लाउनु भयो भयो।
त्यही खोल एउटा ल्याउनु।
कानमै सिउदिने।
के के हो यो, के गर्ने?
केसमा लगाइदेऊ नि माथि।
फाइनली गाइस ल अहिले चाहिँ हामी टिका सिका लगाएर अनि यतातिर जुन हामी हुर्की बढी गरेको ठाउँतिर चाहिँ यसो अवलोकन गर्न हिँडेको है, किनकि हामी यहीँ जन्मेको हो नि त, आफ्नो जन्मभूमि त अब जे भयो भने जहाँसुकै जेसुकै भयो भने प्यारो लाग्छ होइन। अनि त्यही भएर यतातिर हेर्न हिँडेको क्या। हामी चाहिँ यता जन्मेको हो, हाम्रो घर चाहिँ यता थियो क्या पहिला। फुपाहरूले यस्तो धान लगाउनु भएको छ है, हेरिदिउँ न त यतातिर यसो।
तपाईँहरूको चाहिँ कहाँ हो?
हाम्रो घर उता होइन त, थाहा छैन? गएको छैनौ? कान्छा के गरेको? कान्छीको भाइ अघिको कान्छी क्या यस्तो छ है, धानहरू यस्तो फलिरहेको छ है। त्यही होला। ए धान पनि झारेको रहेछ त्यहाँ। काकु सन्चै हुनुहुन्छ? ए काका पनि यहीँ हुनुहुन्छ, धान काट्नु हुँदैछ? ल यता हाम्रो खेततिर हेर्नु आएको, खेतहरू पनि कस्तो भयो भनेर। आम्मा, हाम्रो उता छ, उता हो हुने चाहिँ, तर के भइसक्यो, गाडी भइसक्यो कि। सो फाइनली हामी चाहिँ घर लागिसक्यौँ र घर लाग्दाखेरि चाहिँ यहाँनिर उकालो उकालो छ, लास्टै गर्मी भइरहेछ है। अनि ठुलो चप्लेटी ढुङ्गामा आएर बसेको छौँ। सो अनि अब त्यही हो, अब रात पनि परिसक्यो। आजको सेरोफेरो तपाईँहरूलाई मैले देखाइहालेँ होइन, के कसको लागि लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। Guys thanks for watching this video, next भिडियोको लागि वेट गर्नु होला। जय नेपाल, बाई बाई गाइस।